सहायता कमरेडहरू, सम्पर्क समन्वय कमिटीका पदाधिकारी तथा यस्तै हो, योभन्दा बढी आउला जस्तो छैन। सदस्य कमरेडहरू, सबभन्दा पहिले त म तपाईँहरू सबैलाई आफ्नो तर्फबाट र पार्टी केन्द्रीय कमिटी नेकपा एमालेको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु, क्रान्तिकारी अभिवादन, लाल सलाम अर्पण गर्न चाहन्छु। आज तपाईँहरू मुलुकमा राजनीतिक परिस्थिति बदलिएपछि पहिलोपटक यो बैठक बस्दै हुनुहुन्छ। त्यस अर्थमा मैले तपाईँहरूका बिचमा आफ्नो कुरा यहीँबाट आरम्भ गर्न चाहन्छु। मुलुकमा उत्पन्न भइरहेको निराशा, कुण्ठा र युवाहरूको पलायनता गम्भीर चुनौती बनिरहेका बेला राजनैतिक अस्थिरताका माध्यमबाट मुलुक सङ्कटग्रस्त बनिरहेका बेला मुलुकमा आशा जगाउने र स्थायित्वको आधार खोजी गर्ने उद्देश्यका साथ सात बुँदे सहमतिका आधारमा नेकपा एमाले र नेपाली काङ्ग्रेसका बीचमा राष्ट्रिय सहमतिको सरकार गठन गर्ने समझदारी भयो र त्यो समझदारी अन्तर्गत अहिले पार्टी अध्यक्षको नेतृत्वमा नयाँ सरकार बनेको अवस्था छ। र यो सरकार बनिसकेपछि स्वाभाविक रूपमा केही जिज्ञासाहरू सार्वजनिक भएका छन्। लोकतन्त्रमा प्रमुख दुई पार्टी मिल्ने कुराको औचित्य कसरी पुष्टि गर्न सकिन्छ भन्ने हिसाबले पनि प्रश्नहरू उठ्ने गरेका छन् र कतै हाम्रो मिसन 84लाई यसले प्रभावित पो गर्दछ कि भन्ने अर्थमा पनि जिज्ञासाहरू प्रकट हुने गरेका छन्। म तपाईँहरूका बिचमा के भन्न चाहन्छु त भन्दाखेरि हामीले अहिले गरिरहेको सहकार्य मूलतः मुलुकमा राजनीतिक स्थायित्वको आधार खोजी गर्ने र त्यसलाई कार्यान्वयन गर्नका लागि प्रमुख पार्टीहरू मिल्नु पर्दछ भन्ने मान्यताका आधारमा दुई ठुला दलहरू मिल्ने काम भएको छ। किनकि चाहे संविधान संशोधनको प्रश्न होस् वा कानुन संशोधनको प्रश्न होस्, मुख्य विषयहरूमा केन्द्रित रहँदाखेरि चाहिँ एउटा दल विशेषले आफ्नो एजेन्डा बनाएर चाहिँ त्यो सफल बनाउन सक्ने अवस्था अहिले छैन। संविधान संशोधनका लागि दुई तिहाईको आवश्यकता पर्ने गर्दछ, कानुन संशोधनका लागि बहुमतको आवश्यकता पर्ने गर्दछ। प्रमुख दलहरू अगाडि बढ्दाखेरि पनि उनीहरूले एक्लै बहुमत प्राप्त गर्न सक्ने अवस्था न कङ्ग्रेसको छ न नेकपा एमालेको छ। त्यस अर्थमा मिल्नुपर्ने कुरा महत्त्वपूर्ण मुद्दाहरूलाई निरूपण गर्नका लागि मिल्नुपर्ने बाध्यात्मक परिस्थिति छ र हामी त्यही हिसाबले ती दुईवटा विषयलाई केन्द्रबिन्दुमा राखेर मिल्ने काम गरेका छौँ भन्ने कुरालाई बुझ्नु पर्दछ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अर्कोतिर मुलुकमा जुन प्रकारको निराशा, कुण्ठा र एक प्रकारले चाहिँ युवाहरूको पलायनता गम्भीर समस्या र चुनौतीका रूपमा प्रकट भइरहेको छ, त्यो अवस्थालाई बदलेर जनतामा आशा जागृत गर्ने कुरा चाहिँ आवश्यक छ भन्ने कुराको अनुभूति दुई दलहरूका बिचमा भइसकेपछि हामीले यो यात्रा आरम्भ गरेका छौँ। अर्कोतिर हामीले विगतमा माओवादी केन्द्रसँग जुन प्रकारको सहकार्य गरेका थियौँ, पुष्पकमल दाहाल प्रचण्ड सहकार्यलाई इमान्दारिताका साथ अगाडि बढाउने कुरामा तयार नभइसकेपछि र सुरुमा हामीले प्रचण्डलाई प्रधानमन्त्री बनाउँदाखेरि क्रमशः उहाँ गठबन्धनतिर फर्केर एमालेलाई एक्लो बनाउने जुन प्रयास गर्नुभयो, त्यो प्रयासको निरन्तरता पुनः दिन खोजेको अनुभूति गरेपछि, खास गरी भारत भ्रमणबाट फर्केपछि उहाँ आफैले राष्ट्रिय सहमतिको सरकार बनाउने भनेर चाहिँ नेकपा एमालेसँगको परामर्श बिना चाहिँ संवाद अगाडि बढाएपछि सहमतिकै सरकार, राष्ट्रिय सहमतिकै सरकार बनाउने हो भने किन प्रमुख दलहरू नै आपसमा नमिल्ने भन्ने खालको चाहिँ एउटा निष्कर्षमा हामी पुग्यौँ। र त्यस अर्थमा भन्ने हो भने माओवादीको षड्यन्त्रपूर्ण राजनीतिबाट चाहिँ मुक्त हुनका लागि दुई दल यो बिन्दुमा आइपुगेका हुन् भन्ने कुरालाई पनि हामीले बुझ्नु पर्दछ। किनकि उसले दुईटा दल मिल्दैन, त्यस अर्थमा मेरो विकल्प छैन, संसदभित्रको 32 नम्बर त म्याजिक नम्बर हो भन्दै एक प्रकारले भन्ने भने 5 वर्ष म सबै ठुला दलहरूलाई खेलाएरै खान्छु भन्ने प्रकारको हुङ्कार गर्न थालेपछि यो उचित होइन भन्ने कुराको सन्देश दिनु जरुरी थियो र हामीले त्यो काम गरेका छौँ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। यद्यपि ठुला दलहरू मिल्दाखेरि जनताले अनुभूति हुने गरी चाहिँ हामीले सार्थक परिणाम निकाल्न सकेनौँ भने चुनौती छन् भन्ने कुरालाई हामीले गम्भीरतापूर्वक महसुस गरेकै छौँ। त्यस अर्थमा सरकार सञ्चालनलाई पनि प्रभावकारी बनाउने, अर्कोतर्फ हामी जे उद्देश्यका लागि मिलेका छौँ त्यो उद्देश्य पुरा गर्ने कुरामा पार्टी गम्भीर छ भन्ने कुरा पनि म तपाईँहरूका बिचमा राख्न चाहन्छु। खास गरी सरकारको कामलाई प्रभावकारी बनाउने सन्दर्भमा प्रधानमन्त्री स्वयं आफै क्रियाशील हुनुहुन्छ र उहाँ रात दिन नभनिकन चाहिँ हरेक मामिलामा चाहिँ चासो सरोकार राखिकन समस्याहरूलाई हल गर्ने र सहजीकरण गर्ने काम आफैले गरिराख्नु भएको छ र विषयगत मन्त्रालयहरूले पनि परिणाम कसरी दिन सकिन्छ भन्ने हिसाबले पार्टीसँग समन्वय गरिकन काम अगाडि बढाउने प्रयत्न गरेका छन्। त्यस अर्थमा विगतको तुलनामा काममा सुधार आउँछ भन्ने खालको विश्वास र अपेक्षा पार्टीले राखेको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। जहाँसम्म चाहिँ राष्ट्रिय राजनीतिका चुनौतीका सन्दर्भहरू छन्, ती चुनौतीबाट अहिले मुलुक मुक्त भइसकेका छैन। पछिल्लो समय बङ्गलादेशमा भएको राजनीतिक परिवर्तनलाई आधार बनाएर चाहिँ नेपालमा पुनः अस्थिरता सिर्जना गर्ने प्रयासहरू पनि अगाडि बढेका छन्। बेला बखत माइतीघर मण्डला आसपासमा हुने गतिविधिहरूसँग तपाईँहरू परिचितै हुनुहुन्छ भन्ने मलाई लाग्दछ र समाजमा कसरी अराजकता सिर्जना गर्न सकिन्छ भन्ने प्रयत्नहरू पनि जारी छन्। तर अहिले आम जनताको मनस्थिति र मनोविज्ञान अराजकता मचाउन खोज्नेहरूले जे नियतका साथ गतिविधि गरिरहेका छन् त्यो नियतलाई साथ दिने प्रकृतिको चाहिँ छैन। अहिले पनि ठुला दल मिलेका छन्, हेर्नु पर्दछ भन्ने प्रकारको मानसिकता र मनोविज्ञान नै ज्यादा छ। त्यस अर्थमा अहिले तुरुन्तै गरिने यस्ता प्रकारका गतिविधिहरूले कुनै नकारात्मक असर पारिहाल्दछ भन्ने बुझाइ पार्टीको छैन। तर पनि यस प्रकारका अराजक क्रियाकलापप्रति सचेत र सजग हुनुपर्दछ भन्ने कुरा चाहिँ स्पष्ट छ र त्यही हिसाबले सम्पर्क समन्वय कमिटी र त्यस अन्तर्गतका कमिटीहरूले पनि ती अराजक क्रियाकलापको विरुद्ध जनतालाई सचेत र जागरुक बनाउने खालको दायित्व पुरा गर्नुपर्दछ भन्ने कुरा पनि म तपाईँहरूका बिचमा राख्न चाहन्छु। बङ्गलादेशकै सन्दर्भको कुरा गर्दाखेरि म तपाईँहरूलाई यति मात्रै भन्न चाहन्छु, बङ्गलादेश गएको दशक दक्षिण एसियामा सर्वाधिक रूपमा आर्थिक सामाजिक विकास गर्न सकेको राष्ट्रका रूपमा चिनिन्छ। एक प्रकारले अराजकता प्रकट भयो, सत्ता परिवर्तन भयो भन्ने कुराका आधारमा चाहिँ बङ्गलादेशले हासिल गरेको उपलब्धिबाट हामी विमुख हुनुपर्छ भन्ने मलाई लाग्दैन। वास्तवमा उसले यो दशकमा जुन प्रकारको प्रगति गरेको छ त्यो अत्यन्त उल्लेखनीय छ भन्ने मलाई लाग्दछ। त्यसबाट हामीले लिनुपर्ने शिक्षा के हो त भन्दाखेरि आर्थिक विकास र पूर्वाधार विकासले मात्रै जनता सन्तुष्ट हुँदो रहेनछन् भन्ने कुराको शिक्षा त लिनुपर्दछ, तर मुलुकको विकास र समृद्धिप्रति जनतामा जुन प्रकारको चाहिँ गलत भावना प्रकट गर्ने खालको काम भएको छ, यसप्रतिको सजगता चाहिँ बङ्गलादेशले समयमा लिन नसकेको कुराको परिणामका रूपमा यसलाई बुझ्नुपर्दछ भन्ने मलाई लाग्दछ। त्यस अर्थमा काम गरिरहेकोहरूलाई जनताका बिचमा स्थापित गर्ने कुरा पनि त्यत्तिकै महत्त्वपूर्ण विषय हो भन्ने कुरालाई बुझ्नुपर्दछ। राम्रो काम गरेर मात्रै हुँदो रहन्छ, राम्रो कामलाई जनताका बिचमा सकारात्मक ढङ्गले सम्प्रेषण गर्ने काम पनि गर्नुपर्दो रहेछ भन्ने कुराको शिक्षाका रूपमा लिनुपर्दछ भन्ने मलाई लाग्दछ। कतिपयले बङ्गलादेशको हावा आँधी नेपालमा प्रवेश गर्दछ भन्ने प्रकारको आशा राखेर बसेको र त्यही अनुसारको गतिविधि गर्न खोजेको देखिन्छ। तर म तपाईँहरूलाई भन्न चाहन्छु, बङ्गलादेशको परिस्थिति र हाम्रो परिस्थिति ठिक उल्टो छ। त्यसर्थ परिस्थिति नै मेल खाँदैन। बङ्गलादेशको परिस्थितिको नकल गर्न खोज्नेहरूले त्यो सच्चाइलाई बुझ्न सकेका देख्दिनँ म चाहिँ। बङ्गलादेशमा एक प्रकारले भन्यो भने राज्यको नेतृत्व गर्न सक्ने शक्ति चाहिँ बलियो भइसकेको अवस्था थियो। एक प्रकारले भन्यो भने चुनावमा झन्डै झन्डै 2/3 बहुमत एक्लै हासिल गर्ने, चुनाव जितेका अन्यहरू पनि राज्यका सहयोगी रूपमा रहने खालको स्थितिभित्रको संसदभित्र सरकारलाई कुनै प्रकारको चुनौती नभएको, एक प्रकारले भने प्रतिपक्षविहीन अवस्थाभित्रको राज्य सञ्चालनको अवस्था बङ्गलादेशको अवस्था थियो। त्यहाँ शक्ति केन्द्रित भएको अवस्था थियो। तर नेपालको अवस्था के हो त भन्दाखेरि नेपालमा कुनै पनि राजनैतिक दल आफै सबल र सुदृढ नभइसकेको अवस्था हो। कुनै पनि राजनैतिक दलहरूले यो बीचको अवधिमा संसदमा बहुमत प्राप्त गर्न नसकेर मुलुकमा राजनीतिक अस्थिरता मुख्य चुनौती बनेको अवस्था हो। यहाँ चाहिँ बङ्गलादेशमा जस्तो प्रतिपक्षमाथि दमन गरियो, प्रतिपक्षको आवाज बाहिर आउन दिएन भन्ने प्रकारको स्थिति होइन कि प्रतिपक्ष मात्रै होइन, समाजको एउटा एक्लो व्यक्ति पनि राज्यमाथि हाबी भइरहेको समयमा हामी बसिरहेका छौँ। नेपालमा एउटा अराजक व्यक्तिले राज्य हलाइराखेको छ। तपाईँहरू हेर्ने गर्नुहुन्छ, कहिले त ज्ञानेन्द्र शाहीका नाममा, कहिले दुर्गा प्रसाईका नाममा, कहिले केका नाममा अनेक प्रकारका पात्र प्रवृत्तिले राज्यलाई हलाइराखेको छ। त्यस अर्थमा चाहिँ आवाज नियन्त्रण होइन, आवाज अराजकतामा बदलिएको समयमा नेपाली समाज गुज्रिराखेको छ। त्यहाँदेखि बङ्गलादेश र नेपालको परिस्थिति भिन्न छ भन्ने कुरालाई बुझ्नुपर्दछ। त्यस अर्थमा नेपाललाई सही बाटो अगाडि बढाउने हो भने राजनीतिक दलहरूलाई बलियो बनाउने कुरा नै यति बेलाको मुख्य जिम्मेवारीको कुरा हो, कार्यभारको कुरा हो भन्ने कुरालाई आत्मसात गरिकन भर्खरै सम्पन्न भएको राष्ट्रिय महाधिवेशन प्रतिनिधि परिषदका माध्यमबाट हामीले हाम्रो पार्टीलाई बलियो निर्णायक राष्ट्रिय शक्तिका रूपमा स्थापित गर्ने जुन सङ्कल्प गरेका छौँ, त्यो सङ्कल्प पुरा गर्ने कुरा नै यति बेलाका सन्दर्भमा मुख्य विषय हो भन्ने कुरालाई हामीले बुझ्नुपर्दछ। र स्वाभाविक रूपमा कुनै पनि राजनीतिक दल बलियो नभइकन चाहिँ राज्य बलियो हुँदैन। लोकतन्त्रमा लोकतान्त्रिक राज्य बलियो हुनका लागि लोकतान्त्रिक दलहरू बलिया हुनु जरुरी छ। त्यस अर्थमा हामीले के भन्ने गरेका छौँ भन्दाखेरि अब नेपालमा धेरै राजनीतिक दलहरू होइन, बलिया राजनीतिक दलहरूको खाँचो छ, जसले समाजमा नीतिगत नेतृत्व गर्ने सामर्थ्य प्राप्त गरून्। आज सरकार त बनिरहेका छन्, तर कुनै राजनीतिक दल विशेषको नीतिमा सरकार सञ्चालन हुने परिस्थिति छैन। मिलिजुली सरकार भनेको नीतिगत नेतृत्व होइन, नीतिगत सम्झौताको नेतृत्व हो। कुन बाटो हिँड्ने भन्ने कुरामा चाहिँ जब धेरै दलहरू मिल्ने गर्दछन् त्यसपछि दिशाहीनता प्रकट हुने गर्दछ। स्पष्ट एउटा मार्गदर्शनमा हिँड्नका लागि स्वाभाविक रूपमा एउटा दल बलियो हुनुपर्दछ भन्ने कुरालाई बुझ्नुपर्दछ। जुन चिजको अभाव नेपालको राजनीतिभित्रको चिन्ताको विषय हो भन्ने कुरालाई बुझेर चाहिँ हामी त्यो ढङ्गले अगाडि बढ्न सक्नुपर्दछ भन्ने खालको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। भर्खरै बागमती प्रदेश सम्पर्क कमिटीको अध्यक्षले बोल्दै गर्दाखेरि म आइपुगेको थिएँ। उहाँले बागमतीमा भइरहेको कामको रिपोर्ट प्रस्तुत गर्दै हुनुहुन्थ्यो। एउटा सच्चाइ के हो त भन्दाखेरि बागमतीको कामका सन्दर्भको कुराकानी गर्दाखेरि भूगोलका एउटा पालिकामा गरिने कार्यक्रममा जति कार्यकर्ता भेला हुन्छन् त्योभन्दा धेरै कार्यकर्ताहरू चाहिँ बागमती प्रदेशको सम्पर्क कमिटीको पालिका स्तरको कार्यक्रमको भेलामा हुन्छन्। यो यहाँको ग्राउन्ड रियालिटी हो। किन प्राय सबैको बसोबास मतदाता भूगोलका जिल्लाका, तर बसोबास राजधानीको, जहाँ हामी काम गरिराखेका छौँ। र यो ठाउँ गएको निर्वाचनमा सर्वाधिक रूपमा नकारात्मक प्रभाव भएको ठाउँ हो सिङ्गो बागमती। त्यसको अर्थमा चाहिँ म के ठान्दछु भन्दाखेरि बागमती प्रदेश कमिटी होस् वा बागमती प्रदेश सम्पर्क कमिटी होस्, यी दुवै कमिटीहरूको कामका चुनौतीहरू के हुन् भन्ने कुरा चाहिँ गएको निर्वाचनको परिणामले प्रकट गरेको छ भन्ने मलाई लाग्दछ। दायित्व पनि त्यसले निर्देशित गरेका छ, चुनौती पनि प्रकट गरेका छ भन्ने म ठान्दछु। किनकि 74 सालको निर्वाचनका समयमा बागमती यस्तो प्रदेश थियो जहाँ एकल बहुमत, त्यो पनि सुदृढ अवस्थाको बहुमत को अवस्थाबाट आज हामी बागमती प्रदेशमा दोस्रो दलमा खुम्चिएका छौँ। एकल बहुमतको अवस्थाबाट दोस्रो दलको अवस्थामा र यथार्थतामा भन्नुहुन्छ भने अहिले हामीले बागमतीमा जुन प्रकारको हैसियत प्राप्त गरेका छौँ त्यो हैसियत चाहिँ प्रत्यक्ष निर्वाचनबाट भन्दा ज्यादा समानुपातिकबाट प्राप्त गरेका छौँ। दोस्रो हैसियतको आधार पनि के हो त भन्दाखेरि समानुपातिक हो, प्रत्यक्ष निर्वाचन होइन। प्रत्यक्ष निर्वाचनभन्दा समानुपातिको सङ्ख्या बागमतीमा बढी छ। अरू धेरै प्रदेशमा प्रत्यक्षको सङ्ख्या बढी, समानुपातिको सङ्ख्या कम हुने गर्दछ। किनकि समानुपातिकको एक प्रकारले भन्यो भने प्रत्यक्ष निर्वाचन हुने क्षेत्र 165, समानुपातिक 110 हो। र प्रत्यक्षमा चाहिँ जसले धेरै ल्याउँछ त्यसले जित्छ, समानुपातिकमा भन्दै भने कुल भोटलाई बाँड्ने गरिन्छ। त्यस अर्थमा चाहिँ समानुपातिको सङ्ख्या सामान्यतया प्रत्यक्षको तुलनामा कम नै हुने गर्दछ। तर बागमतीको हाम्रो परिणाम के रह्यो त भन्दाखेरि हामी समानुपातिकमा धेरै प्राप्त गर्न सफल भयौँ भन्नुको अर्थ हामी प्रत्यक्षमा चाहिँ असफल भयौँ भन्ने कुराको दृष्टान्त हो। यो प्रकारको अवस्थालाई नबदलिकन हामी मिसन 84 सफल पार्न सक्दैनौँ। त्यो कुरालाई तपाईँ हामी सबैले गम्भीरतापूर्वक मनन गर्नुपर्दछ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। र बागमतीको काम उठाउने कुराका सन्दर्भमा, किनकि मतदाता धेरै जहाँ छन् त्यहाँका गतिविधिले नै बागमतीको काम उठ्ने हो। मतदाताको बसोबास भने चाहिँ राजधानीमै छ भनेपछि त राजधानीमा गर्ने काम कसले गर्दछ भन्दाखेरि भूगोलका कमिटी आएर राजधानीको काम त गर्दैनन्। राजधानीको काम कसले गर्दछ भन्दाखेरि सम्पर्क कमिटीहरूले गर्दछन्, सम्पर्क मञ्चहरूले गर्दछन्। त्यस अर्थमा बागमतीलाई सुधार्ने एउटा महत्त्वपूर्ण जिम्मेवारी सम्पर्क कमिटी र सम्पर्क मञ्चहरूको छ भन्ने कुरालाई तपाईँहरूले गहिरो गरी आत्मसात गर्नुपर्दछ, मनन गर्नुपर्दछ। र यो क्षेत्रको कामका सन्दर्भका बारेमा बागमती प्रदेश कमिटी र बागमती प्रदेश अन्तर्गतका जिल्ला कमिटीहरू पनि सकारात्मक र समन्वयकारी बन्नुपर्दछ। त्यो हिसाबले दुवै मिलेर अगाडि बढ्ने हो भने परिणाममा उल्लेख्य सुधार गर्न सकिन्छ भन्ने मलाई लाग्दछ। त्यो हिसाबले भोलिका दिनहरूमा हामीले कसरी कामलाई संयोजन गर्ने भन्ने हिसाबले पनि छलफल परामर्श गरौँला। तर चाहिँ यो बागमतीको काममा सुधार गर्नका लागि सम्पर्क कमिटी र मञ्चहरूको भूमिका महत्त्वपूर्ण छ कुरा भन्ने कुरा बुझेर त्यसका आधारमा हामीले आफ्ना गतिविधिहरूलाई अलिक फराकिलो हिसाबले, अलिक धेरै मान्छेहरूलाई समेट्ने हिसाबले कसरी अगाडि बढ्न सकिन्छ त्यो प्रकारको योजना बनाएर तपाईँहरू अगाडि बढ्नु पर्दछ भन्ने मलाई लाग्दछ। यसको अर्थ बागमतीको महत्त्व छ भन्नुको अर्थ अन्य सम्पर्क कमिटीहरूको कम महत्त्व छ भन्ने होइन। मैले त त्यसलाई एउटा दृष्टान्तका रूपमा प्रस्तुत गर्न खोजेको कुरा मात्रै हो। त्यस अर्थमा चाहिँ अन्य सम्पर्क कमिटीहरू र सम्पर्क मञ्चहरूले पनि आफ्नो क्षेत्रको कामलाई कसरी प्रभावकारी बनाउने भन्ने कुराका सन्दर्भका बारेमा सम्पर्क मञ्चको गतिविधि मात्रै होइन, त्यसका प्रभावहरू चाहिँ आफ्नो भूगोलको क्षेत्रसँग कसरी जोड्ने भन्ने खालको कुरा पनि तपाईँहरूको विषय बन्नुपर्दछ भन्ने मलाई लाग्दछ। त्यसले नै मिसन 84लाई सकारात्मक प्रभाव पार्न सक्दछ र त्यो आजको आवश्यकता हो भन्ने कुरा पनि म कमिटीका बिचमा राख्न चाहन्छु। हामीले मूलत अहिलेको राष्ट्रिय राजनीतिका चुनौतीका सन्दर्भमा कुरा गर्दाखेरि तीन प्रकारका चुनौती भनेर मोटामोटी विश्लेषण गर्दै आएका छौँ। एउटा राजनीतिक अस्थिरता र सामाजिक अराजकताको चुनौती। आज हाम्रो समाज सोसल इनार्किजमको तहमा प्रवेश गरेको छ। मुलुकको विकास र समृद्धिका लागि यी दुवै प्रवृत्तिहरू अत्यन्त हानिकारक छन्। अस्थिरतामाथि विजय हासिल गर्न सकिएन भने पनि मुलुक बन्ने कुरा कठिन छ। सामाजिक अराजकतालाई चिर्न सकिएन भने पनि मुलुक निर्माणको यात्रा कठिन छ। त्यस अर्थमा यो चुनौती हाम्रो राष्ट्रको भविष्यका लागि हामीले सामना गर्नै पर्ने र सफलता हासिल गर्नुपर्ने चुनौती हो भन्ने कुरालाई आत्मसात गरेर अगाडि बढ्नु पर्दछ भन्ने खालको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। दोस्रो चुनौती सांस्कृतिक मूल्यहरूको विघटन अहिले जुन हिसाबले भइरहेको छ, हाम्रो देशलाई कमजोर पार्ने कारकका रूपमा त्यो रहेको छ। त्यस अर्थमा सांस्कृतिक मूल्यहरूको विघटनलाई रोकेर नेपालको मौलिक सांस्कृतिक धरातललाई सबल बनाउने कुरा पनि यति बेलाको हाम्रो दायित्वका रूपमा रहेको छ। नेपालको मौलिक संस्कृतिलाई प्रहार गर्ने तीन प्रवृत्तिहरू छन् जसमाथि हामीले होसियारी र खबरदारी गर्नुपर्ने आवश्यकता छ। पहिलो जातीय अतिवाद, दोस्रो धार्मिक अतिवाद, तेस्रो धर्मान्तर। यी तीनवटा चिजले हाम्रो मौलिक संस्कृतिलाई कमजोर बनाउने काम गरेका छन्। मौलिक संस्कृति जति सबल हुन्छ राष्ट्र त्यति सबल हुन्छ, मौलिक संस्कृति जति कमजोर हुन्छ राष्ट्र कमजोर हुन्छ। आज अस्थिरता सिर्जना गर्नेहरू जातीय अतिवादका नाममा, धार्मिक अतिवादका नाममा, धर्मान्तरका नाममा नेपाल राष्ट्रलाई कमजोर बनाउनका लागि यसको मौलिक संस्कृतिमाथि प्रहार गर्दैछन् भन्ने कुरा बुझेर त्यसको सामना गर्ने कुरा चाहिँ हामी सबैको साझा विषय बन्नुपर्दछ भन्ने कुरा पनि म तपाईँहरूका बिचमा राख्न चाहन्छु। र तेस्रो चुनौतीका रूपमा मुलुकको आर्थिक जुन प्रकारको सङ्कट छ, आर्थिक मन्दीका रूपमा मुलुक जुन प्रकारले गुज्रिरहेको छ, त्यसलाई फेरि अनुकूल अवस्थामा रूपान्तरित गर्ने कुरा हो। स्वाभाविक रूपमा नेपालमा लगानीयुक्त वातावरण छैन भनेर चाहिँ व्यवसायहरूमा निराशा पैदा गर्ने खालको कुरा, अर्कोतिर युवाहरूमा चाहिँ नेपालमा काम गर्ने वातावरण छैन भनेर विदेश पलायन हुन प्रेरित गर्ने तरिकाहरू स्वाभाविक रूपमा नेपालको विकास र समृद्धिका लागि बाधक छन् भन्ने कुरालाई बुझ्नुपर्दछ। र म तपाईँहरूलाई के कुरा बताउन चाहन्छु त भन्दाखेरि नेपालमा रोजगारीको अभाव होइन, किनभने रोजगारी दिने क्षेत्र भनेको सबभन्दा ठुलो क्षेत्र कृषि हो। आजको युवा पुस्ता कृषिसँग जोडिनै चाहेको छैन। त्यसपछि त मुलुक बेरोजगारहरूको मुलुक त किन हुने गर्दछ भन्दाखेरि काम गर्ने जाँगर भएकाहरू खेतीपाती गर्न नचाहेपछि त बेरोजगार त हुने नै भए। जे चिजले रोजगारी दिन्छ त्यसलाई आफ्नो कार्यथलो बनाउन तयार नहुने हो भने देश बन्दैन। देश बनाउने हो भने कृषि क्षेत्रलाई आजको युवा पङ्क्तिले आफ्नो कामको क्षेत्र बनाउन सक्नुपर्दछ, त्यसले नै ठुलो पैमानामा रोजगारी सिर्जना गर्न सक्दछ भन्ने कुरालाई बुझ्नुपर्दछ। अर्कोतिर युवाहरूमा चाहिँ रोजगारी मात्रै खोज्ने, उद्यमशीलतामा संलग्न हुन नचाहने हो भने राज्यले मात्रै रोजगारी सिर्जना गर्न सक्दैन। दुनियाँमा जहाँसुकै पनि राज्यले दिने रोजगारी भनेको 5-7% भन्दा बढी हुने गर्दैन। अरू बाँकी रोजगारी त उद्यमशीलताका माध्यमबाट, व्यापार व्यवसायका माध्यमबाट सिर्जना हुने गर्दछ। उद्यमशीलता, व्यापार व्यवसायमा आजको युवा पुस्ता संलग्न नहुने हो भने समाजमा रोजगारी सिर्जना हुन्छ कसरी? सबैले जागिर खोज्ने, उद्यममा कोही सामेल नहुने, व्यवसायमा कोही सामेल नहुने, व्यापारमा कोही सामेल नहुने, जागिरीका लागि भौतारिने हो भने रोजगारी सिर्जना हुन्छ कसरी? त्यसकारण समाजको एउटा हिस्सा उद्यमी बन्न तयार हुनुपर्दछ, समाजको एउटा हिस्सा व्यावसायिक बन्न तयार हुनुपर्दछ, समाजको एउटा हिस्सा व्यापार व्यवसायमा संलग्न हुन तयार हुनुपर्दछ। त्यसले मात्रै समाजमा रोजगारीका अवसरहरू सिर्जना गर्दछ। रोजगारी सिर्जना गर्ने पनि समाजले हो, राज्य त सहजकर्ताका रूपमा रहन्छ। त्यस अर्थमा राज्यले रोजगारी सिर्जना गर्ने कुरा भनेको 5-7% भन्दा धेरै हुनै सक्दैन। अरू बाँकी रोजगारी सिर्जना गर्ने काम भनेको चाहिँ निजी क्षेत्रलाई प्रवर्धन गरिकन चाहिँ त्यसका माध्यमबाट गर्ने कुरा हो। र अहिले सरकारले चाहिँ स्वाभाविक रूपमा चाहिँ नीति ल्याइरहेको छ, कार्यक्रम ल्याइरहेको छ। त्यो नीति कार्यक्रममा युवाहरू नजोडिने हो भने मुलुकको विकास र समृद्धिको यात्रा चाहिँ अगाडि बढ्न सक्दैन। त्यसर्थ म तपाईँहरूलाई के भन्न चाहन्छु त भन्दाखेरि हामीले हाम्रो जनशक्तिलाई उद्यमशीलतातर्फ, व्यापार व्यवसायतर्फ लगाउने कुरामा चाहिँ जोड दिनु पर्दछ भन्ने कुरा पनि म तपाईँहरूका बिचमा राख्न चाहन्छु। त्यसले मात्रै आजका चुनौतीहरूलाई हल गर्न सकिन्छ भन्ने कुरालाई बुझ्नु पर्दछ। एउटा समय नेपालमा मौद्रिक तरलताको सङ्कट थियो, बैङ्कहरूले ब्याज दर वृद्धि गर्दाखेरि व्यवसायहरू मारमा परे। आज तरलताको सङ्कट अन्त्य भएको छ, तर व्यवसायहरूको मनोबल अझै उठ्न सकेका छैन। त्यही कारणले गर्दाखेरि आज मुलुकमा आर्थिक सङ्कटबाट मुलुक मुक्त हुन सकेका छैन। तर हाम्रो पार्टी निरन्तर प्रयत्नमा छ र म के ठान्दछु भन्दाखेरि हामी छोटो समयमा यसमा उल्लेख्य सुधार ल्याउन सक्दछौँ भन्ने मलाई लाग्दछ। त्यो हिसाबले पार्टी र त्यसको नेतृत्व मुलुकको सुधारको दिशामा अगाडि बढिरहेको कुरा पनि म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अर्कोतिर स्वाभाविक रूपमा पार्टी निर्माणका सन्दर्भमा हामीले दशौं राष्ट्रिय महाधिवेशनबाट एउटा दृष्टिकोण अगाडि सार्यौँ। आजको हाम्रो पार्टी निर्माणका चुनौतीहरू के हुन् त भनेर भन्दाखेरि दक्षिणपन्थी अवसरवाद र सङ्गठनात्मक अराजकता पार्टी निर्माणको मुख्य चुनौती हो भनेर हामीले संश्लेषण गऱ्यौँ र महाधिवेशनको मूल नारा पनि त्यसैलाई बनायौँ र हामीले भन्यौँ दक्षिणपन्थी अवसरवाद र सङ्गठनात्मक अराजकतालाई पराजित गरौँ, जबजको मार्गदर्शनमा समाजवादको आधार तयार गरौँ। यो कसरी हासिल गर्ने भन्ने कुरामा हामी स्पष्ट हुनुपर्दछ र हाम्रो कार्ययोजनाको अङ्ग त्यही बन्नुपर्दछ। अर्थात् हामी लामो समयदेखि राजनीतिक आन्दोलनमा छौँ भनेर हामी क्रान्तिकारी भइरहन सक्दैनौँ। क्रान्तिकारी भइरहनका लागि आजको वर्ग सङ्घर्ष, आजको राजनीतिक सङ्घर्षमा कसरी आफूलाई प्रस्तुत गर्ने भन्ने कुराको दृष्टिकोण निर्माण गर्ने र अभ्यास गर्ने कुरा नै मुख्य प्रश्न हो र त्यो वैचारिक राजनीतिक कामका माध्यमबाट हुने गर्दछ। त्यस अर्थमा हामीले गर्ने कामभित्र अवसरवादमाथि विजय हासिल गर्नका लागि वैचारिक राजनीतिक काममा जोड दिनुपर्दछ। हाम्रा कमिटीहरूले त्यो कामलाई कामको मुख्य विषय बनाउनु पर्दछ। हरेक वर्ष प्रत्येक पार्टी सदस्यहरू अनिवार्य रूपमा कुनै न कुनै तहको प्रशिक्षणमा भाग लिने नीतिलाई व्यवहारमा कार्यान्वयन गर्नुपर्दछ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अर्कोतिर सङ्गठनात्मक अराजकता अर्कोतर्फ हाम्रो पार्टी निर्माणको एउटा चुनौतीका रूपमा रहेको छ। एउटा पार्टी त्यति बेला सबल र सुदृढ हुने गर्दछ जति बेला पार्टीमा सङ्गठित रहेका नेता र कार्यकर्ताहरू अनुशासित, विधिसम्मत र एकताबद्ध ढङ्गले परिचालित हुने गर्दछ। कमिटीमा छ तर कमिटीले गरेका निर्णयप्रतिको अपनत्व छैन, त्यसप्रतिको समर्पण भाव छैन, कमिटीले तयार गरेको कार्ययोजनामा सहभागिता छैन, कार्यान्वयन गर्ने तत्परता छैन भने त्यो सङ्गठन सफल हुन्छ कि हुँदैन भन्दाखेरि हुँदैन। निर्णय आफै कार्यान्वयन हुँदैन, निर्णय सदस्यका माध्यमबाट कार्यान्वयनमा जाने गर्दछ। त्यस अर्थमा हामी बैठक बस्ने, निर्णय गर्ने, तर त्यो निर्णय कार्यान्वयन गर्ने कुरामा चाहिँ गम्भीरतापूर्वक सबै कमिटीका सदस्यहरू एकाकार भएर नलाग्ने हो भने त्यसले परिणाम दिन सक्दैन। पछिल्लो समय के छ भनेर भन्दाखेरि हामी नेकपा कालमा सङ्गठनात्मक अराजकताबाट गुज्र्यौँ, जसलाई हामीले सङ्गठनात्मक शून्यताको समय भनेका छौँ। दशौं राष्ट्रिय महाधिवेशनबाट हामी त्यसलाई व्यवस्थित गर्ने प्रक्रियामा प्रवेश गरेका छौँ र हामीले सुरुको अधिवेशनलाई एकै दिन, वडा अधिवेशन एकै दिन, पालिका अधिवेशन एकै दिन, जिल्ला अधिवेशन भन्ने ढाँचाबाट जाने कोसिस गऱ्यौँ र सहमति निर्माणमा प्रेरित गर्ने काम गऱ्यौँ। लगतै हामीले के महसुस गऱ्यौँ त भन्दाखेरि पार्टीलाई जीवन्त र गतिशील बनाउने हो भने अधिवेशन एक प्रकारले पार्टी सदस्यतालाई प्रमाणित गरिकन पार्टी सदस्यताको जगमा पार्टी कार्यकर्ताको सम्प्रभुता स्थापित हुने गरी नै आयोजना गर्ने कुरामा जोड दिनुपर्दछ भन्ने मान्यताका आधारमा मिसन ग्रासरुट चलाएर मिसन ग्रासरुटका माध्यमबाट भौतिक उपस्थितिमा सदस्यता नवीकरण गरिकन नवीकृत सदस्यताको आधारमा चाहिँ अधिवेशन आयोजना गर्ने एउटा अभियान चलायौँ र अहिले हामी अधिवेशनहरू सम्पन्न गर्ने अन्तिम बिन्दुमा प्रवेश गरेका छौँ। त्यसले एक प्रकारले भन्ने हो भने हामी सङ्गठनात्मक हिसाबले व्यवस्थित हुने प्रक्रिया सुरु भएको छ। तर अहिले पनि हाम्रा कमिटीहरू ठुला छन्। हुन त अध्यक्ष कमिटीले भन्दै हुनुहुन्थ्यो हाम्रो सम्पर्क समन्वय कमिटी पहिले 150 थियो, अहिले चाहिँ अब थोरै भएको छ, अहिले 85 मात्रै छ, थोरै भएको छ, कार्यकर्ता व्यवस्थापनमा समस्या भयो भन्ने खालको कुरा गर्नुभएको छ। तर चाहिँ काम गर्नका लागि चाहिँ यो पर्याप्त छ भन्ने मलाई लाग्छ। व्यवस्थापनको हिसाबले हेर्ने भने तपाईँहरूको चिन्ता जायज होला, तर कामका हिसाबले भन्ने हो भने कम्तीमा यति बसेर छलफल गर्ने वातावरण त बनाएको छ, नत्र त छलफल गर्ने स्थिति पनि बन्दैन थियो। आज हामीमा जुन प्रकारको चाहिँ एक प्रकारको गति हुनुपर्दथ्यो, आफ्नो उद्देश्यप्रति लक्ष्यप्रति समर्पित एउटा चाहिँ अभियान चल्नु पर्दथ्यो, त्यो किन कमजोर भयो भनेर भन्दाखेरि निर्णय प्रक्रियामा सहभागिता र अपनत्वको अभावमा हो। जति ठुला कमिटीहरू हुने गर्दछन् त्यति निर्णय प्रक्रिया सीमित व्यक्तिमा केन्द्रित हुन पुग्दछ र बहुसङ्ख्यकहरू चाहिँ एक प्रकारले भन्ने हो भने अनुमोदनकर्तामा रूपान्तरित हुने गर्दछन्। छलफलमा सामेल हुन नपाएको चाहिँ निर्णयभित्र चाहिँ व्यक्ति कहिले पनि कन्भिन्स हुँदैन, उसको आफ्नो प्रकारको रिजर्भेसन रहिरहन्छ, जसका कारणले गर्दाखेरि पार्टीमा गतिशीलता पैदा गर्ने कुरामा समस्या हुन्छ। तर हामी एकैचोटि कमिटी साना बनाउन सक्दैनौँ, क्रमशः साना बनाउने दिशातर्फ जानुपर्दछ। ठुला कमिटीहरूलाई कसरी प्रभावकारी ढङ्गले सञ्चालन गर्ने भन्ने कुरा पनि तपाईँहरूले त्यो विधि स्थापित गर्नुपर्दछ।
कसरी मान्छेहरूलाई निर्णय प्रक्रियामा सामेल गर्ने र उनीहरूलाई पार्टी काममा कसरी परिचालित गर्ने भन्ने खालको चाहिँ एउटा विशिष्ट योजना तयार गरेर अगाडि बढ्ने खालको काम गर्नुपर्दछ भन्ने खालको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। त्यो चिज पनि हाम्रा लागि एक प्रकारको चाहिँ चुनौती बनेको छ। त्यो चुनौतीलाई पनि सामना गरेर अगाडि बढ्ने कुरा जरुरी छ भन्ने मलाई लाग्दछ। त्यो हिसाबले हामीले सम्पर्क समन्वयको कामलाई पनि एउटा उदाहरणीय कामका रूपमा, व्यवस्थित कामका रूपमा स्थापित गर्न सकियो भने त्यसका आधारमा हामीले चाहिँ व्यवस्थित काम कसरी गर्न सकिन्छ सम्पर्क कमिटीहरूबाट सिक भन्ने उदाहरण दिनुभयो भने मलाई लाग्दछ सम्पर्क समन्वयप्रति पार्टी नेतृत्वले कम ध्यान दियो, कम महत्त्व दियो भन्ने कुरा चाहिँ क्रमशः हट्दै जान्छ भन्ने मलाई लाग्दछ। त्यस अर्थमा तपाईँहरूले चाहिँ आफ्नो कामद्वारा चाहिँ सिङ्गो पार्टीको ध्यान आकर्षण गर्ने कुरामा पनि जोड दिनुपर्दछ भन्ने मलाई लाग्दछ। त्यसले नै तपाईँहरूको खोजी हुने अवस्था सिर्जना हुन्छ र त्यो हिसाबले पनि तपाईँहरूले सोच्नुहुनेछ भन्ने खालको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अर्कोतिर यति बेलाको हाम्रो कार्यभारको मुख्य प्रश्न जनताको बहुदलीय जनवादको मार्गदर्शनमा समाजवादको आधार तयार गर्ने जुन विषय छ त्यो विषयलाई हामी नयाँ ढङ्गले कसरी अगाडि बढाउँछौँ भन्ने खालको कुरा महत्त्वपूर्ण विषय हो। र त्यस सन्दर्भमा पनि हामीले के भन्ने गरेका छौँ त भन्दाखेरि जसरी पार्टी निर्माणका दुईटा चुनौती छन् त्यसै गरी आर्थिक सामाजिक विकासका पनि दुईटा चुनौती छन्, मुख्य चुनौती। पहिलो चुनौती के हो त भन्दाखेरि हाम्रो परम्परागत निर्वाहमुखी उत्पादन पद्धति जो हाम्रो विकास र समृद्धिको यात्राको सबभन्दा ठुलो बाधक बनेको छ। आज युवाहरू किन पलायन भइराखेका छन् भन्दाखेरि हाम्रो परम्परागत उत्पादन पद्धति बदल्न सकेका छैनौँ, त्यसमा जोडिन उनीहरू चाहँदै चाहँदैनन्। आजको पढे लेखेको युवा पुस्ता गाउँमा बाबु आमाले जस्तो परम्परागत प्रकारको खेतीपाती गर्न तयार हुन्छ कि हुँदैन भन्दाखेरि हुँदैन। नयाँ प्रकारको खेतीपाती हामीले विकसित गर्न सकेका छैनौँ, त्यसकारण नयाँ पुस्ता जोडिया छैन। त्यस अर्थमा यो परम्परागत निर्वाहमुखी उत्पादन पद्धतिलाई बदलेर व्यावसायिक उत्पादन ढाँचामा लाने हो भने युवा पुस्ता फेरि उत्पादनको काममा जोडिन्छ। त्यो हिसाबले परम्परागत निर्वाहमुखी गुजारामुखी उत्पादन पद्धतिलाई बदलेर व्यावसायिक र आधुनिक उत्पादन पद्धतिमा बदल्ने कुरा चाहिँ मुलुकको आर्थिक सामाजिक विकासको एउटा महत्त्वपूर्ण पक्ष हो भन्ने पक्षलाई हामीले बुझ्नुपर्दछ। दोस्रो चुनौती एक प्रकारले भन्ने भने नेपालमा उद्यमशीलता र उत्पादकत्व वृद्धिमा ध्यान नदिने, जोड नदिने, आयातमा प्रवर्धन गर्ने कुरालाई केन्द्रबिन्दुमा राखेर अगाडि बढ्न खोज्ने जुन प्रवृत्ति छ यसले केलाई प्रवर्धन गर्दछ भनेर भन्दाखेरि दलाल नोकरशाही पुँजीवादलाई प्रवर्धन गर्दछ। स्वाधीन अर्थतन्त्र निर्माणका लागि दलाल नोकरशाही पुँजीवाद राष्ट्रको विकास र समृद्धिका लागि त्यत्तिकै चुनौतीको विषय हो। यद्यपि आजको अन्तर्निर्भर विश्वमा स्वाभाविक रूपमा एक अर्को देशसँग अन्तर सम्बन्धित हुने कुरा, व्यापार व्यवसायमा त्यसका प्रभाव पर्ने कुराहरू स्वाभाविक छन्। जुन चिज हामीले हाम्रो मुलुकमा उत्पादन गर्दाखेरि अस्वाभाविक खर्च लाग्ने गर्दछ त्यो चिज बाहिरबाट किनेर ल्याउने कुरा अन्यथा होइन। तर जे चिज आफ्नै देशमा गर्न सकिन्छ त्यो चिज पनि बाहिरबाट लिएर आउने खालको जुन परिस्थिति सिर्जना भएको छ त्यो परिस्थितिलाई हामीले बदल्न सक्नुपर्दछ। त्यस अर्थमा व्यापारिक पुँजीवादलाई प्रवर्धन गर्ने हिसाबले जुन प्रकारको दलाल नोकरशाही तन्त्रको प्रभाव नेपाली अर्थतन्त्रमा छ त्यसबाट मुलुकलाई जोगाउने खालको कुरा पनि हाम्रो जिम्मेवारीको विषय हो भन्ने कुरालाई बुझ्नुपर्दछ। यी दुईवटा चुनौतीलाई सामना गर्न सकियो भने हामी स्वाधीन राष्ट्रिय अर्थतन्त्र निर्माण गर्न सक्दछौँ भन्ने खालको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। तर त्यो सबै कामका लागि मुख्य प्रश्न त कुन नीतिका आधारमा मुलुकलाई डोर्याउने भन्ने कुराको सामर्थ्य पार्टीमा पैदा हुनु पर्यो। सही नीति भएर मात्रै त पुग्दो रहेछ, सही नीतिलाई कार्यान्वयन गर्न सक्ने सामर्थ्य प्राप्त हुनु पर्यो। त्यो प्राप्त कहाँ हुन्छ त भन्दाखेरि चुनावका माध्यमबाट प्राप्त हुने गर्दछ। आजको वर्ग सङ्घर्ष भनेको आवधिक रूपमा हुने चुनाव नै हो। आजको राजनीतिक सङ्घर्षको केन्द्रीय थलो कुन हो भन्दाखेरि चुनावै हो। त्यस अर्थमा हाम्रा सम्पर्क समन्वय कमिटीहरूलाई चुनावसँग कसरी जोड्ने भन्ने खालको कुरा, सम्पर्क मञ्चहरूलाई चुनावसँग कसरी जोड्ने भन्ने खालको कुरामा कता कता नमिलेको अवस्थाले पनि समस्याहरू उत्पन्न भएका छन् भन्ने मलाई लाग्छ। भोलिका दिनहरूमा हामी ती विषयहरूमा पनि छलफल गरिकन त्यसलाई एउटा सही बाटोमा अगाडि बढाउने खालको काम गऱ्यौँ भने मलाई लाग्दछ हामी चुनौतीलाई सामना गरेर पार्टीलाई सबल बाटोतर्फ अगाडि बढाउने कुराहरूमा सफल हुनेछौँ। र कुनै पनि कामले सार्थक परिणाम त्यति बेला प्राप्त गर्दछ हाम्रो जति बेला हाम्रा कामहरू र राजनीतिक कार्यदिशा सफलतापूर्वक कार्यान्वयन हुने गर्दछ। त्यस अर्थमा हामी सफल हुनका लागि त्यसको नेतृत्व गर्ने हैसियत हामीले निर्माण गर्न सक्नुपर्दछ। नेतृत्व गर्ने हैसियत बिना राजनीतिक कार्यदिशाको सफल कार्यान्वयन गर्न सम्भव छैन। राजनीतिक कार्यदिशा कार्यान्वयन नगरिकन हामीले चाहिँ अपेक्षा गरेको समाजवादको निर्माण सम्भव छैन। त्यस अर्थमा समाजवादसम्मको हाम्रो यात्राका लागि हाम्रो पार्टीलाई बलियो र निर्णायक राष्ट्रिय शक्तिका रूपमा स्थापित गर्ने कुरा चाहिँ यति बेलाको महत्त्वपूर्ण अभिधारा हो भन्ने कुरालाई बुझेर त्यो अभियानमा सम्पर्क कमिटीहरू, सम्पर्क मञ्चहरू अगाडि बढ्नुपर्दछ र त्यो कामको अगुवाई सम्पर्क समन्वय कमिटी र त्यसको नेतृत्वले गर्नुपर्दछ भन्ने कुरा म तपाईँहरूका बिचमा राखेर उपत्यकाको पार्टी काममा सम्पर्क समन्वय कमिटीको हरदम महत्त्वपूर्ण भूमिका रहँदै आएको छ। त्यसको म तपाईँहरू सबैका बिचमा उच्च प्रशंसा गर्न चाहन्छु र मिसन 84 का लागि र बलियो निर्णायक राष्ट्रिय शक्ति निर्माण गर्ने कुरामा पनि सम्पर्क समन्वय कमिटी र सम्पर्क मञ्चहरूको भूमिका अझ ज्यादा प्रभावकारी हुनेछ भन्ने विश्वास र अपेक्षाका साथ यो बैठकको पूर्ण सफलताको कामना गर्दै म तपाईँहरूबाट बिदा लिन चाहन्छु र अर्को कार्यक्रमको समय भएको।